मधेसी नेसनल
अनि कुनै एक व्यक्ति निकाल्ने चाहियो कि त्यो ननिकालिकन त के भनेर भनौँ मैले अब
गर्नुपर्छ, छिट्टै गर्नुपर्छ, हामीले गर्नुपर्छ, अरूले गरेर हुन्न।
गर्नुपर्छ, राजा चाहिँ चाहिन्छ।
भनेपछि यो महत्त्वपूर्ण कुरा भिडियो गर्दैछौ होइन?
अब बालाई भोट, म चाहिँ बालाई भोट दिन्छु है।
ल अब यहाँ बसौँ, यहाँ बसौँ, यहाँ गन्थन गर्ने हो, अब जम्मै हो। ल अब
म चाहिँ बालाई भोट दिन्छु। बा
जागौँ युवा जागौँ, देश कसरी हुन्छ बचाउँ।
बाबा जागेछु,
हामी भनेको चिज हेर्नुहोस्,
यो पार्टी ऊ पार्टी भन्दा पनि देशै सङ्कटमा
बाबा जागेछु।
सुन्नु। अब म बोल्दैछु, मलाई बोल्न दिनुहोस् एकछिन, मलाई बोल्न दिनुहोस्।
परिसक्यो। देश रहेन हामी रहौँला,
अब यो देश आज सङ्कटको घडीमा छ।
राइट
आज यी नेताहरूले यो देशको माया गर्थे भने यिनले भनेका कुराहरू के के थिए त्यो पनि तपाईँहरूलाई याद छ होला।
सही हो।
यिनले कस्तो आश्वासन दिएका थिए हामीलाई, यसलाई सुधार बनाउँछौँ, यस्तो बनाउँछौँ भनेका त हुन् नि होइन?
भने डाकाहरूले
आज तपाईँहरूलाई ऋण लगाइदिन्छौँ भनेका थिए तिमीले त्यति बेला।
अहिले पर व्यक्तिको ताप्लामा ऋण हाले यिनलाई डाका नभने कसलाई डाका भन्ने त?
ल भन्नु, तपाईँहरूलाई ऋण लगाइदिन्छु, तपाईँहरूलाई ऋण लगाइदिन्छौँ भनेका थियो तिमीले, ऋण लगाइ।
जन्मिन पाएको जन्मिँदैको शिशुले पनि ऋण बोक्नै पर्ने त्यस्तो सिस्टम ल्याए डाकाहरूले।
सुन्नु न, अब मेरै कुरा सुन्नुहोस् यहाँ। अब मेरै कुरा सुन्नुहोस् यहाँ। ल ल हजुर बोल्न एकछिन बिसाउनुहोस्। भने आज हामी त्यो सबै भोग्दै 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 यहाँसम्म आइपुग्यो, पुगिएन? आज तपाईँहरूको टाउकामा ऋण तपाईँको बाले लगाएको होइन त?
देखियो 36 सालदेखि नेता भन्दै पछि लाएर हिँड्यो, अहिले यो हालत भइयो, देश पनि नरहने हो कि जस्तो भइसक्यो।
ल भन्नुहोस्, तपाईँका बाले लगाइदिएको ऋण भए तपाईँले तिर्न मन्जुरी हुनु पर्थ्यो। आज ती डाँकाले लगाइदिएको ऋण के?
त्यो पनि हामीले तिर्नु पर्ने,
आज ती डाँका समाएर भूत ल्याएर तिनको सारा सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर त्यहाँदेखि हाम्रो ऋण चुक्ता गर्नुपर्ने अवस्था,
तिर्नु सबै 46 सालभन्दा यता गएकालाई एउटालाई पनि छोड्नुहुन्न।
त्यो अवस्था आएको छ। त्यो अवस्थाको गरिमालाई यदि बुझ्न सकिएन भने हामी मानव जीवन भएर जिउनुको अस्तित्व छैन।
फेसबुकमा हालिदिएर छिट्टो मान्छेले त्यसले हेर्छ।
किन भन्दा आफ्नो पुण्य भूमिमा हाम्रो अधिकार के छैन होला? हामी आफ्नो अधिकार,
यस्तो स्वर्ग जस्तो देशमा जन्मेर पनि साला चाहिँ राक्षस जस्तो भएर बाँच्नु परे।
हामी आफ्नो, हामीलाई आफूलाई दोष दिउँ, अर्कालाई दोष दिउँ।
यहाँ
हामी यति महत्त्वपूर्ण कुरा पनि नबुझेर आज अझै पनि भोट, अझै पनि भोट दिने, ए फर्नु काङ्ग्रेस, म उता एमाले, बाजी
डाकाहरूले लुटे देश, महाकाली लुटे, कोशी लुटे,
घन्टी।
घन्टी, यो दुनियाँ दिन दिवन भन्नुपर्छ। अब यो भन्नुपर्ने अवस्था छ।
होइन
अब कसैले यो अवस्था देख्नु भएको छ भनेपछि अब पनि यिनी कुराहरू तपाईँहरूले गर्नुभयो, अति नै राम्रो भयो।
छैन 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 छैन, तिमी परिवर्तन भएछ, हिँड्ने मान्छेलाई देख्यो।
आज भिडियो बनाउने एउटा अवसर मिल्यो। धन्यवाद।
राधे राधे।
जय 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 नेपाल।